नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, हामी माउन्टेन संवादमा हरेक दिन विभिन्न समसामयिक विषयलाई उठान गरेर कुराकानी गर्ने गर्दछौँ। तर हरेक शनिबार माउन्टेन संवादमा हामी कला, साहित्य र मनोरञ्जन क्षेत्रका विभिन्न विधाका व्यक्तित्वलाई यहाँ निमन्त्रणा गरेर यो कार्यक्रमलाई सञ्चालन गर्दै आइरहेका छौँ। यसै क्रममा आजको माउन्टेन संवादमा हामी गीत सङ्गीतका बारेमा कुराकानी गर्नेछौँ र पक्कै पनि आज पनि मसँग गीत सङ्गीत क्षेत्रकै एउटा व्यक्तित्व यहाँ उपस्थित हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ गायक सञ्जय खड्कीज्यू। कार्यक्रमको सुरुवातमा उहाँद्वारा स्वरबद्ध भएको एउटा गीत राख्न चाहन्छु, त्यसपछि हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। दर्शकवृन्द, हामीले भर्खर गायक सञ्जय खड्कीद्वारा गाइएको एउटा गीत प्रस्तुत गर्यौँ। अब उहाँलाई हामी कार्यक्रममा स्वागत गर्दछौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदम।
कसरी बितिरहेको छ पछिल्लो दिनहरू, केमा व्यस्त हुनुहुन्छ?
अहिले म्युजिक एरेन्जमै व्यस्त छु बढी चाहिँ, र सिङ्गिङलाई पनि अगाडि यो गीतबाट थाहा होला बढाउँदैछ अगाडि फेरि।
हजुर हजुर। अब आज हामी अब नेपाली गीत सङ्गीतसँगै जोडिएर कुराकानी गरिरहेका छौँ होइन।
हजुर हजुर।
यहाँको साङ्गीतिक क्षेत्रमा चाहिँ कसरी प्रवेश भयो, यही विधालाई चाहिँ यहाँले कसरी चुज गर्नुभयो?
यो सायद मेरो शरीरभित्रै सङ्गीत भएको चाहिँ मैले बाल्यकालदेखि नै महसुस गरेँ हो होइन।
हजुर
अनि लगभग लगभग साथीभाइ पनि त्यस्तो त्यस्तै सङ्गीतकै उसमा भेटेँ होइन, माहौलमा। अनि सबैको सल्लाह अनुसार मैले सङ्गीत सिक्ने मौका पाएँ उस्ताद कुमारलाल श्रेष्ठज्यूकोबाट होइन, गुरु।
हजुर
त्यसरी रेडियोमा भोइस टेस्ट दिएँ, पास भएँ होइन।
हजुर।
त्यसरी अझ हौसला मिल्दै गयो।
यहाँको एल्बम कति 3वटा छ होइन?
हजुर हजुर।
अनि यो एल्बमहरू चाहिँ कति कति सालमा यहाँले निकाल्नु भएको थियो, कस्तो कस्तो खालका गीतहरूलाई यहाँले समेट्नु भएको थियो?
मैले जुन गरेको टाइममा चाहिँ पप म्युजिकको चाहिँ अलिकति राम्रै छाप थियो त्यति बेला।
हजुर।
आधुनिक पछि भनौँ न, लगतै जस्तै सञ्जय श्रेष्ठ होइन, दिपेश कृष्ण भट्टराई, नवीन भट्टराई, त्यो टाइममा ठ्याक्क मैले पनि एउटा मेलोडियस पप सङ निकालौँ भनेर यो एल्बम चाहिँ त्यसरी निकालेको हो मैले 2052 सालमा, ए सरी 57मा निसाजीबाट विमोचन गरेको थिएँ त्यो एल्बम चाहिँ।
यहाँले जब यो एल्बमहरू निकाल्नु भएको थियो त्यति बेला पप सङ्गीत चाहिँ एकदमै बढी अलिक क्रेज थियो होइन त्यति बेलामा।
एकदम राम्रो माहौल थियो।
अब अहिले चाहिँ जुन नेपाली गीत सङ्गीतको अवस्था छ, कस्तो फरक पाउनुहुन्छ त्यति बेला र अहिलेमा? हुन त त्यति धेरै फरक त आइसकेको छैन, अब गीत सङ्गीतमा त फरक आएको छ होइन, जस्तो नयाँ कलाकार नयाँ गायकहरू भित्रिनु भएको छ, के फरक पाउनुहुन्छ यहाँहरूले?
स्तरीको हिसाबले हेर्ने हो भने चाहिँ पहिला जतिको स्तरी चाहिँ नभएको महसुस गर्छु म चाहिँ अहिले होइन।
हजुर
अरू व्यापारिक रूपमा पनि त्यति सन्तुष्टि छैन नै भन्नुपर्छ। किन भन्दाखेरि पहिला सिडीहरू सेल हुन्थ्यो, अडियो सिडीहरू होइन, अहिले त्यो अवस्था छैन होइन।
हजुर।
जे होस्, अहिले एउटा चाहिँ के छ भन्दाखेरि पहिला गीत गाउनलाई चाहिँ एकदम गाह्रो थियो, रेडियो नेपालमा भोइस पासै हुनुपर्ने होइन, त्यति कुराहरू थियो। अहिले त्यो चाहिँ छैन। अब जस आउनलाई चाहिँ सजिलो छ, नयाँ प्रवेश गर्नेलाई चाहिँ अहिले सजिलै छ जस्तो लाग्छ मेरो विचारमा।
यहाँले 2052 सालमा रेडियो नेपालबाट अडियो पास गर्नुभएको थियो होइन।
भोइस टेस्ट पास गरेको थिएँ। हजुर,
अहिलेको नयाँ पुस्तालाई जो चाहिँ अब गायन क्षेत्रमा आउन चाहन्छन्, एउटा सङ्गीतमा आफ्नो करियर बनाउन चाहन्छन्, ती मानिसहरूका लागि एउटा कलाको यो सङ्गीतको चाहिँ शिक्षाको कतिको आवश्यकता महसुस गर्नुहुन्छ यहाँले?
एकदमै एकदम जरुरी छ। किन भन्दाखेरि आफू कुन क्षेत्रमा प्रवेश गर्ने हो, प्याटर्न हुन्छ, जस्तै आधुनिक हो कि गजल हो कि अथवा पप म्युजिक हो कि अब हिपहपतिर हो कि, आफ्नो के लाइन हो सुरुमा त्यो चुज गर्नु पऱ्यो र त्यो चुज गरेपछि त्यसमा अध्ययन गर्नु पऱ्यो।
हजुर।
त्यसपछि मात्रै त्यो विषयमा आफूले चाहिँ राम्रो न्याय दिन सकिन्छ जस्तो लाग्छ मलाई।
न्याय सँगसँगै यसरी सिकेर आउँदाखेरि उनीहरूले आफ्नो भविष्य सुरक्षित गर्न सक्छन् त, यहाँलाई के लाग्छ?
अब आर्थिक रूपमा अझै पनि नेपालमा सजिलै छ भन्न चाहिँ सकिन्न होइन। अब धेरै कुरामा गाह्रो छ। अब यो क्षेत्र त झन् अब अलिकति मनोरञ्जनको क्षेत्र पऱ्यो होइन, त्यो कारणले पनि अब त्यति सजिलो छैन।
हजुर।
जस्तो अब तैपनि गर्दै गर्नुपर्छ, अब गर्दै जानुपर्छ।
पछिल्लो समयमा नयाँ नयाँ गीतहरू जब लन्च हुन्छन्, गीतहरू नयाँ बजारमा आउँदाखेरि चाहिँ प्रचारबाजी एकदमै गरिन्छ अहिले चाहिँ होइन। यसले गर्दाखेरि चाहिँ गीत हिट नै भइसकेको हुन्छ पहिला नै।
हजुर हजुर हजुर।
एउटा प्रचारबाजी जुन पहिला त यस्तो हुँदैन थियो, अहिले पछिल्लो समयमा नै यो क्रम चाहिँ वात्तै बढेको पाइन्छ होइन। यसले सपोर्ट गर्छ गीत हिट गर्नका लागि?
प्रचारबाजी कतिको महत्त्वपूर्ण लाग्छ यहाँलाई?
महत्त्वपूर्ण छ नै, अब विज्ञापन नै हो नि त एक किसिमले सबै पब्लिकसम्म पुर्याउने होइन एउटा माध्यम, नभए थाहै हुन्न होइन।
हजुर। अब यहाँले 3टा एल्बम निकाल्नुभयो, त्यसमा अब फरक फरक गीतहरू पनि गाउनुभयो होइन।
हजुर हजुर।
यसमा चाहिँ यहाँलाई कस्ता खालका गीतहरू गाउँदाखेरि चाहिँ आफूलाई अलिकता सन्तुष्ट महसुस गर्नुहुन्छ यहाँले?
मलाई चाहिँ अब गीत सङ्गीतमा मेरो चाहिँ खास मध्य छैन त्यसमा, तर मेलोडी स्वर लाग्नुपर्छ होइन भन्ने मेरो मान्यता हो होइन।
हजुर।
र हरेक गीतमा चाहिँ हरेक गीतले त्यो पब्लिकको मन जित्नुपर्छ, मन छुनुपर्छ त्यो मेलोडीले भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। एउटा गीतलाई उत्कृष्ट बनाउनका लागि, त्यो गीतलाई सफल बनाउनका लागि, मानिसहरूको चाहिँ मनमा राख्नका लागि उनीहरूले पछि पनि ए यो गीत बज्दाखेरि चाहिँ यो गाएको थियो, यो गीत राम्रो छ है भन्ने त्यस्तो एउटा भाव सिर्जना गर्नका लागि चाहिँ के महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ यहाँलाई?
सबै कुराको उति नै जरुरी छ, मेलोडी पनि त्यति नै अब अलिकति मन छुने स्वर आउने बित्तिकै ओहो भन्ने हुनु पऱ्यो होइन। शब्द पनि त्यस्तै चाहिन्छ होइन, जुन शब्दले त अब चित्रण गर्छ नि त्यो मान्छेको आफ्नो जुन एउटा स्टोरी नै बोकेको हुन्छ त्यो शब्दले होइन। अब म्युजिक एरेन्ज भयो होइन, सबै कुरा कम्पोजिसन सबै स्वर पनि चाहियो,
हजुर। अब गायक भइसकेपछि स्वर त हुनै पर्यो होइन, नत्र त यो पेसा मान्छेले रोज्दै रोज्दैन।
हुनै पर्यो। सही।
अब यहाँबाट यहाँको पहिला एकदमै हिट थिए कति गीतहरू होइन, आज तिनै मध्येबाट यहाँ आफैलाई आफूले गाएको मनपर्ने गीत एउटा गुनगुनाइदिनुहोस् न।
मैले गाएको गीतमा यो तिमी बिना बाँच्न सक्दिनँ भन्ने त्यो चाहिँ अब यो हिट्स एफएम एवार्डमा पनि नोमिनेसन भएको थियो त्यति बेला, धेरै भयो सायद अब 10-12 वर्ष अगाडि कुरा हो।
हजुर। हजुर।
म त्यही गीत चाहिँ गुनगुनाइदिन्छु।
हस्।
तिमी बिना बाँच्न सक्दिनँ म, सक्दिनँ सक्दिनँ सक्दिनँ, तिमी बिना बाँच्न सक्दिनँ म, सक्दिनँ सक्दिनँ सक्दिनँ, बरु जिउँदै जल्न सक्छु, कहीँ डुबेरै मर्न सक्छु, तिमी बिना बाँच्न सक्दिनँ सक्दिनँ। Thank you.
अब अहिले यहाँहरूले पहिला गाउनुभएको गीत र अहिले जुन गीतहरू भित्रिरहेका छन् त्यसमा त धेरै ट्र्याक नै चेन्ज भइसकेको छ होइन। गीतहरूमा पनि हामीले शब्दहरूदेखि एउटा भिजुअलदेखि सबै चिजमा हामीले चेन्ज पाउँछौँ। कता गइरहेको छ यो नेपाली सङ्गीतको ट्र्याक चाहिँ यहाँले यसो एनालाइसिस गर्दाखेरि अहिले?
अब पहिला चाहिँ एउटा चाहिँ हेर्ने एउटा अब रेड नेपाल हुँदाखेरि थियो कुन गीतलाई चाहिँ कसरी प्राथमिकता दिने होइन, या त्यो गीत बजारमा ल्याउन मिल्छ कि मिल्दैन भन्ने एउटा चाहिँ कमसेकम सीमित रूपमा भए पनि त्यो थियो कि दायरा।
हजुर।
अब अहिले त्यो केही छैन होइन, अब आफू खुसी जे पनि गर्न पाइने त्यस्तो भइरहेछ होइन। अब त्यो अत्यन्तै विकृति पनि गर्नु अब त्यो तरिकाले ल्याउन राम्रो होइन होइन। अब केही न केही एउटा चाहिँ माध्यम चाहिँ चाहिरहेछ, आवश्यक देखिरहेछ कि यसलाई पनि एउटा चाहिँ दायरामा ल्याउने होइन, कस्तो खालको गीतसम्म हामीले बजारमा ल्याउने भन्ने कुरा।
हजुर। हजुर। अब अहिले त जस्तो अब पैसा लगानी गरेर मानिसले गीत निकाल्छन् र त्यो गीत हिट हुन्छ, एउटा अघि पनि हामीले कुराकानी गऱ्यौँ, प्रचारबाजी या विज्ञापन गरिसकेपछि त्यो गीत लगभग हिट भइसकेको हुन्छ र बेला बेलामा जुन यो अवार्ड कार्यक्रमहरू पनि हुन्छन् होइन, एउटा सर्जकहरूले एउटा स्रष्टाहरूले कति मेहनत गरेर निकालेको गीतहरूलाई चाहिँ त्यस्तो नदिएर भर्खर हिजो भर्खर आएका कलाकार गायकहरूलाई र त्यस्ता गीतहरूलाई चाहिँ अवार्ड दिने पनि गरिन्छ।
हजुर हजुर हजुर।
कतिपय केसमा यस्तो देखिएको पनि छ पछिल्लो समयमा होइन। यस्तो चाहिँ कस्तो लाग्छ?
अब अहिलेको समयमा चाहिँ त्यो एवार्डको चाहिँ मलाई त्यति धेरै महत्त्व जस्तो लाग्दैन, किन भन्दाखेरि
पहिला यो अवार्डलाई भनौँ न, अहिले पनि कति मानिसले त जस्तो अवार्ड भनेको यतिकै पाइँदैन, आफूले त्यसमा एउटा मेहनत हुन्छ होइन, त्यसले नै एउटा आफूले पाउने त्यो सम्मान नै हो होइन, तर पछिल्लो समयमा यो हाबी हुँदै गइरहेको छ।
हजुर हजुर हजुर। किन पनि यो अहिलेको समयमा चाहिँ महत्त्व छैन जस्तो लाग्छ भन्दाखेरि अब अहिले हरेक गानाहरू टोटल रूपमा त्यो टेक्निकली व्यक्तिले अब अटोट्युनदेखि लिएर सारा कुरा गरेर पठाइन्छ कि त्यही कम्पिटिसन जस्तै एवार्डमै चाहिँ जुन कम्पिटिसन हुने हो भने चाहिँ त्यो चाहिँ फेरि राम्रो हो मलाई मेरो विचारमा होइन।
हजुर।
त्यही नै अब लाइभ पर्फर्म गरेर उसले चाहिँ होइन जित्यो भने चाहिँ त्यो ठुलो कुरा हो।
हजुर।
नभए चाहिँ अहिले यो विभिन्न यो टेक्नोलोजीबाट चाहिँ त्यो स्वर मिलाएर अटोट्युन गरेर कपी गरेर होइन दुनियाँ गरेर त्यो पठाइन्छ, अनि उसले लाइभ गाउँदाखेरि कुनै पनि गीत चाहिँ अब राम्रो देखिँदैन, सुनिँदैन होइन।
टेक्नोलोजीको माध्यमलाई अपनाएर। हजुर।
त्यो कारणले त्यो धेरै महत्त्व जस्तो मलाई लाग्दैन कि।
अब पछिल्लो समयमा यस्ता कुनै कुनै केही गायकहरू पनि हुनुहुन्छ जुन चाहिँ अब भनौँ न लाइभमा गाउँदाखेरि दर्शकहरूलाई एउटा आफैलाई पनि पत्या नलाग्ने, अनि तर उहाँहरू नै जस्तो बाहिरी अहिले जस्तो बाहिरतिर चाहिँ विभिन्न कार्यक्रमहरू हुँदाखेरि त्यसमा बोलाइरहेको होइन, र एउटा इन्कमको हिसाबले पनि राम्रो भएकोले गर्दाखेरि पनि अलिकति यो प्रचलन बढेको हो कि जस्तो पनि लाग्छ कि।
सही हो। अब यो के छ भन्दाखेरि अब हरेक मिडियामा त्यही नै नाम भएपछि अब विदेशमा कसलाई बोलाउने, नाम भएकै मान्छेलाई बोलाउँ, नाम सुनेकै मान्छेलाई बोलाउँ भन्ने हुन्छ नि त।
हजुर
कारण त्यो हो नि त। त्यसको उत्कृष्टता त्यसलाई चाहिँ ध्यान भन्दा पनि बढी प्रचार भएकै मान्छे खोज्छ नि त।
हजुर हजुर।
को पपुलर छ भनेपछि ए यो फलाना मान्छे यसरी भन्ने कुरा।
तर यसले गर्दाखेरि त एउटा जो प्रतिभावान गायक हुन्छ, जो एउटा मेहनत गरेर त्यो एउटा लेभलमा आफ्नो एउटा नाम स्थापित गरेको हुन्छ, उहाँहरूलाई त पक्कै पनि यसले अलिकति केही न केही घाटा त लाग्छ नि त होइन?
हजुर, होइन, असर परिरहेको छ। कति लुकेका गायकहरू छन् पनि होइन, अब खोज्नेतिर पनि छैन, कोही कसैको त्यही ध्यान पनि छैन।
हजुर
अब जस्तो यो चलिरहेछ चलिरहेछ त्यो किसिमले गइरहेछ कि अहिले।
हजुर। अब अहिले यहाँको एउटा गीत आएको छ होइन, अघि पनि हामीले हेऱ्यौँ त्यसलाई। अब यो गीत चाहिँ कस्तो बनेको छ समग्रमा? यहाँले अब तिनवटा एल्बम त पहिला पनि निकाल्नु भयो होइन, बिचमा यहाँको अलिकति ग्याप भएको पनि देखिन्छ थोरै, किन हराउनु भयो?
हजुर हजुर हजुर।
यो समयको अभाव हो कि नयाँ पुस्ताको प्रभाव हो त?
यो बिचमा चाहिँ खास हराउनु चाहिँ मुख्य कारण चाहिँ के भन्दाखेरि अब म्युजिक मात्रै गरेर चाहिँ अब जीविका चलाउन अलिक गाह्रै छ होइन।
हजुर
त्यो कारणले अब विभिन्न कुरामा लाग्यो होइन। अब पछि टेक्निकली लाइनमा लागेँ म होइन। अहिले एरेन्ज जस्ट म्युजिकमै छु अहिले पनि।
हजुर
अब सिङ्गिङमा खास मेरो मेन पेसा त सिङ्गिङ हो नि, तर सिङ्गिङ मात्र गरेर चाहिँ अब अलिकति नेपालमा गाह्रै छ कि, त्यो कारणले अब अलिकति टेक्निकल लाइन पनि पक्काउने र अब त्यसै।
हजुर। जस्तो अब दिन प्रतिदिन यति धेरै सिर्जनाहरू आइरहनु भएको छ यो फिल्डमा होइन, तर अझै पनि नेपाली गीत सङ्गीतले बजार त स्थापित गरिरहेको छ, लिई पनि रहेको छ, र पनि यसमा लाग्ने जो गायक गायिका सर्जकहरू हुनुहुन्छ उहाँहरूलाई यही फिल्डमा लागेर चाहिँ एउटा बाँच्न सक्ने इन्भाइरोमेन्ट अझै पनि बनिसकेको छैन।
हजुर, छैन छैन नै होइन, पक्कै पनि त्यही नै।
धेरैजनाले भन्नुहुन्छ यस्तो, धेरै कमको मुखबाट चाहिँ यो सुन्न पाइन्छ कि होइन यो फिल्डमा पनि बाँच्न सकिन्छ भनेर धेरै कमले भनेको सुन्छौँ हामी।
अहिलेको अवस्थामा झन् गाह्रो छ अहिले।
हजुर
अहिले न सिडी बिक्री छ न के छ होइन।
हजुर
एउटा त्यो युट्युबको त्यो भ्युवर्सको यता भरमा छ होइन, त्यो पनि एकदमै कम छ खासै।
हजुर।
अहिले अलिकति मौका भनेको त्यही यहाँ पपुलर भएर विदेश जाने हो
विभिन्न कन्सर्टहरूमा बाहिर जो बोलाइन्छ त्यसमा।
कन्सर्टमा बाहिर जाने। यहाँ महोत्सवहरू पनि पहिला जस्तो त्यस्तो छैन होइन।
हजुर।
पहिला मैले गरेको जुन समय 10-12 वर्ष अगाडि थुप्रै फेसन सोहरू हुन्थ्यो, हामी त्यसैबाट चाहिँ जस बाँच्ने आधारहरू हुन्थ्यो कि त्यहाँ फेसन सोहरूमा गाउने मौका पाउँथेँ होइन। अहिले त्यो अवस्था पनि छैन।
अब यहाँहरू एज अ कलाकार होइन, गायक, यहाँहरूले चाहिँ अब यो नेपाली गीत सङ्गीतको यो एउटा आर्थिक लेभललाई चाहिँ अलिकति माथि लानका लागि एउटा नेपाली गीत सङ्गीतमै लागेर पनि हामी बाँच्न सक्छौँ है, सक्षम बन्न सकिन्छ भन्नका लागि चाहिँ कस्ता प्रयासहरू चाहिँ गरिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब सबभन्दा कुरा यो अब सिडीको जुन विकल्प छ नि, के आउँछ भन्ने कुरा छ कि होइन। अहिले त खासै त्यही त भ्युवर्स बढाउने काम मात्रै हो, अरू केही पनि छैन होइन। अनि अरू कुरा चाहिँ के छ भन्दाखेरि जुन रोयल्टीहरूको कुरा छ होइन, त्यो रोयल्टीहरू चाहिँ जुन अब त्यो समाज पनि लागिरहनु भएको छ, रोयल्टी समाज पनि होइन। अब त्यसलाई चाहिँ प्रभावकारी ढङ्गले चाहिँ यदि अगाडि बढ्न सक्यो भने चाहिँ अलिकति सुरक्षित हुन्छ कि जस्तो लाग्छ।
के छ अहिलेको रोयल्टिजमा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
जस प्रक्रियामा छ होइन, खासै ठोस काम चाहिँ बनेको छैन अहिलेसम्म। जस अन the way छ, त्यो प्रक्रियामा छ। जस्तै एउटा कुरा मैले सुनेको थिएँ, गभर्मेन्टबाट जुन ट्याक्स छ 1% होइन, हरेक विधाको जस्तै सवारी साधनदेखि घर जग्गा सब सारा कुरामा त्यो इन्टरटेनमेन्ट जुन ट्याक्स चाहिँ लिने भन्ने कुरा छ।
हजुर,
यदि साँच्चीकै त्यो चाहिँ सक्सेस भयो भने चाहिँ सुरक्षित हुन्छ जस्तो लाग्छ।
पक्कै पनि केही होला। अहिलेका लागि हामी विश्रामका लागि केही बेर रोकिन्छौँ। दर्शकवृन्द, यति बेला हामी माउन्टेन संवादमा छौँ। आजको माउन्टेन संवादमा हामी गायक सञ्जय खड्कीसँग गीत सङ्गीतका बारेमा कुराकानी गरिरहेका छौँ। अहिलेको लागि पालो भएको छ विश्रामको। विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिने नै छौँ। विश्रामपछि पुनः स्वागत छ। हामी यति बेला माउन्टेन संवादमा छौँ र आज हामी गायक सञ्जय खड्कीसँग गीत सङ्गीतका बारेमा कुराकानी गरिरहेका छौँ। स्वागत छ यहाँलाई विश्रामपछि पुनः।
हजुर, फेरि धन्यवाद।
हामी पाइरेसीको बारेमा कुरा गर्दै थियौँ होइन, एउटा मेहनतले निकालेको गीत त्यसका लागि धेरै समय लाग्छ होइन, तर बेला बेलामा यस्तो गैर कानुनी कार्यमा चाहिँ साङ्गीतिक क्षेत्रकै यही फिल्डका मानिसहरू चाहिँ आबद्ध भएका पनि कुराहरू बाहिरिन्छन् के साँच्चै यस्तो हुन्छ यो फिल्डमा?
हजुर हजुर हजुर। अब साङ्गीतिक क्षेत्रभित्रकै अब विकृति भनौँ न त्यसलाई होइन, त्यो थाहा भएको हुन्छ धेरै कुराहरू होइन, कहाँ कसरी के गर्ने भन्ने कुरा, त्यही भएर उनीहरू नै लागेका हुन्छन् होइन।
हजुर हजुर।
अब त्यो राम्रो कुरा चाहिँ होइन।
अब एउटा नयाँ सिर्जनालाई आकर्षित गर्नका लागि अघि पनि हामीले कुराकानी गऱ्यौँ, यसमा शिक्षाको एकदमै महत्त्वपूर्ण भूमिका छ भनेर होइन, तर अहिले जो चाहिँ अब यो क्षेत्रमा आउन चाहन्छन् उहाँहरूलाई चाहिँ यहाँको के सुझाव छ, के भन्न चाहनुहुन्छ यहाँ?
हजुर
किनभने आज आउँछन् भोलि फेरि गुमनाम भएका पनि धेरै सिर्जनाहरू छन् यहाँ, के भन्नुहुन्छ यहाँ चाहिँ?
हजुर। अब कमसेकम साङ्गीतिक जुन शिक्षा चाहिँ लिनै पर्छ होइन, कम्पलसरी त्यो चाहिँ। अनि त्यसपछि अब अहिले चाहिँ तुरुन्तै रेकर्ड गर्ने चलन छ। पहिला अब एउटा डेट पाउनलाई रेडियो नेपालमा 6-6 महिना लाग्छ। एउटा गीतको डेट 6 महिनासम्म त्यो प्र्याक्टिस हुँदाखेरि के होला, त्यसको कमसेकम एउटा स्वर त राम्रो बसेको हुन्छ नि।
हजुर।
अब अहिले त्यो छैन, अहिले आज ट्र्याक बनायो भोलि रेकर्ड हुन्छ होइन। अनि त्यो कारणले चाहिँ कमसेकम रियाज सही तरिकाले रियाज चाहिँ गर्नु पऱ्यो होइन, त्यही हो मेन कुरा।
एउटा रियाज गरेर पनि यसलाई बनाउँछ। अब एउटा अर्को गीत सुनौँ न त यहाँको।
यो चाहिँ मेरो 2059तिरको हो, music.com भन्ने कम्पनीबाट निकालेको थियो त्यति बेला। त्यति बेला क्यासेट एल्बम बेच्ने चलन थियो कि, एल्बमै किनिदिन्थ्यो कि, कति सजिलो कि त्यो जुन अब एक किसिमको त्यो सायद अब भन्ने मेरो त्यो एल्बमबाट म एउटा गीत गाउन चाहन्छु।
हजुर।
तिमीमा डुबेर हो कि म भित्र तिमी नै तिमी, तिमीमा डुबेर हो कि म भित्र तिमी नै तिमी, सोधी हेर आफ्नो मनलाई तिमी भित्र म छु कि छैन, तिमीमा डुबेर हो कि म भित्र तिमी नै तिमी। ए
अब गीत सङ्गीतमा यति मेहनतले यहाँहरूले एउटा गीत सिर्जना गर्नुहुन्छ, बनाउनुहुन्छ, त्यसको पछाडि धेरै मानिसको हात हुन्छ होइन।
हजुर
तर अहिले पछिल्लो दिनमा चाहिँ जस्तो अघिदेखि हामी पाइरेसीको बारेमा नै कुरा गऱ्यौँ, कपिराइटको बारेमा नै कुरा गऱ्यौँ, अनि युट्युबको बारेमा पनि हामीले कुरा गऱ्यौँ। अहिले चाहिँ कस्तो छ भन्दाखेरि एउटा गीत बन्छ, त्यसलाई युट्युबमा हालिन्छ र त्यसमा चाहिँ एउटा भ्युवर्सको आधारले चाहिँ यसको गीत चाहिँ अलिकति राम्रो चल्यो होइन, यसको चाहिँ अलिक चलेन भन्ने एउटा मूल्याङ्कन गर्ने हिसाब पनि त्यस्तो भइरहेको छ कि।
हजुर
र अझ यसमा पनि युट्युबमा चाहिँ जुन एउटा टाइटल राखिएको हुन्छ त्यो पनि अलिकति हुन्छ नि, एउटा दर्शकले चाहिँ हेर्ने बित्तिकै उनीहरूको आँखा चाहिँ अलिकति अड्डिने क्याची टाइपको जस्तो राखिएको हुन्छ, तर खोलेर हेर्दाखेरि जुन राखिएको हुन्छ त्यस्तो पाइँदैन होइन। यस्तो चाहिँ किन गरिन्छ? यो भ्युवर्सलाई बढाएर गीतलाई हाइलाइट नै गर्न हो कि? अब यहाँहरू त गीत सङ्गीत निकाल्नुहुन्छ होइन, कम्पिटिसन पनि पक्कै हुन्छ होला, के भन्नुहुन्छ यहाँ चाहिँ?
हजुर। अब यो चाहिँ कमर्सियल भन्नु पऱ्यो यसलाई चाहिँ होइन, मान्छेले जसरी पनि एट्र्याक्ट गर्ने होइन, अनि त्यो भल्गर चिज पनि राख्ने, जे पनि राखिदिने, अनि भ्युअर्स बढाउने, मान्छे एकचोटि त हेरि नै हाल्छ नि भन्ने हुन्छ नि मान्छेमा, कुरा त्यो हो होइन।
हजुर
अब स्तरीय होस् नहोस् होइन, अब लाइक आइपुगिहाल्यो मान्छेलाई, त्यो किसिमले पनि प्राय।
हजुर। अब त्यो भ्युवर्स बढाएर त्यसकै लागि एउटा स्वार्थकै लागि भनौँ न, त्यो एउटा राम्रो सुन्दर चिज त्यहाँबाट दर्शकलाई हामी दिन सकौँ या नसकौँ, तर एउटा पपुलारिटीको हिसाबले गर्दाखेरि यस्तो भइरहेको छ, मान्नुहुन्छ?
हजुर। मेरो विचारमा भोलिका दिनमा पक्कै पनि यो पनि नियन्त्रण हुन्छ नै, किनभने राज्यको आँखा त जानै पर्ने हुन्छ यो मिडियाको जुन छ नि, अब जे पाइ त्यही राखिदिने होइन, हेर्नै लायक नभएका कुरा राखिदिने होइन, त्यो कुरा नियन्त्रण हुन्छ पक्कै पनि पछि।
हजुर। अब यहाँहरू गीत सङ्गीतमा लागेको यति वर्ष भइसक्यो होइन, यहाँको पहिलाका जुन साथीहरू हुनुहुन्थ्यो नवीन के भट्टराई, सञ्जीव सिंह होइन, उहाँहरू हुँदाखेरिको एउटा त्यो पप विधा अर्कै थियो होइन, अलिकति दर्शकले हेर्ने स्थान पनि छुट्टै थियो।
हजुर हजुर
आज पछिल्लो दिनमा आएका केही पप गायक र यहाँहरूको नाम लिँदाखेरि दर्शकहरूले दिने एउटा जुन सम्मान छ त्यो पक्कै पनि छुट्टै छ, किनभने यहाँहरूको गीत सङ्गीतले उहाँहरूको मनमुटु पक्कै पनि छोएकै छैन।
हजुर,
अब यहाँहरूलाई जुन यहाँहरूले एउटा आफ्नो कामको हिसाबबाट दर्शकहरूलाई माया दिनुभयो, यसको लागि चाहिँ यहाँहरूको जीवनका लागि, यहाँहरूको कलाको लागि चाहिँ सरकारको तर्फबाट केही मूल्याङ्कनहरू जस्तो भएको पाउनुहुन्छ के छ?
त्यही खासै के पनि देखिनँ मैले चाहिँ होइन।
हजुर,
एउटा सिस्टमै बनेको छैन कि सिस्टम नबनेसम्म के पनि हुँदैन अब होइन। जस्तै सिङ्गरको लागि, म्युजिसियनको लागि मात्र नभइकन अब कलाकारहरू, पत्रकारिता होस्, कसैलाई पनि यो एउटा चाहिँ हुन्छ नि छुट्टै खालको व्यवस्था गरिदिने, त्यो चाहिँ खास भएकै छैन। यो चाहिँ सबै कुरा सिस्टमले, अघि मैले भने नि यो इन्टरटेनमेन्ट जुन ट्याक्स लिने त्यो सिस्टममा चाहिँ त्यो कुरा पनि मैले सुनेको थिएँ। जसो पत्रकारिता भयो, यो अरू सबै उद्घोषकदेखि सारा कुरालाई समेट्ने किसिमको एउटा चाहिँ कुरा निस्केको छ। सायद त्यो अगाडि बढ्यो भने चाहिँ
भविष्यका दिनमा पक्कै पनि।
सुरक्षित हुन्छ जस्तो लाग्छ।
अब एकचोटि गीत सङ्गीतमा लागिसकेको मान्छे पक्कै पनि त्योबाट जति नै टाढा गए पनि पर बस्न सक्दैन। आफ्नो एउटा प्यासन भएको चिजलाई जति पर राखे पनि त्यो हट्दै हट्दैन होइन।
हजुर
जब यहाँको अब एल्बम निकाल्नु भयो पहिला यहाँले होइन, त्यसपछि केही समय यहाँको ग्याप भयो, त्यो ग्याप हुँदा पनि यहाँ गीत सङ्गीतमा बाहिर एउटा एल्बम ननिकाले पनि रहन चाहिँ यही कार्यक्षेत्रमै लागेर विभिन्न विधामा काम त गरिरहनु भएको थियो नि होइन यहाँले?
हजुर हजुर। बिचमा चाहिँ अलिकति गाह्रो गाह्रै भएको थियो, अब यताउति अब के गर्ने त भन्ने एउटा अप्सन्सहरू होइन। तर फेरि पनि होइन, अब यो म्युजिक बाहेक अरू काम चाहिँ गर्न अलिक गाह्रै छ, किनभने फेरि सुरुदेखि सिक्नु पऱ्यो कुनै पनि काम। अनि त्यो कारणले अब ल ठिकै छ भनेर अनि एरेन्ज नै सिकेर त्यसपछि यही सङ्गीत क्षेत्रभित्र छु अहिलेसम्म।
अब हामी कार्यक्रमको अन्तमा छौँ होइन। अब यहाँको आगामी अबका योजनाहरू चाहिँ के के छन् भविष्यका?
अब अहिले फिलहाल त म चाहिँ यो एरेन्ज कम्पोज र स्टुडियो नै हेर्ने मैले काम गरिरहेको छु। प्लेटिनम स्टुडियो छ सुन्धारामा होइन, त्यसमा आबद्ध छु।
हजुर
त्यहाँ चाहिँ एरेन्ज गरिरहेको छु म आफै पनि। अनि अब यो एरेन्ज र सिङ्गिङ चाहिँ सँगसँगै लग्ने मेरो जुन आफ्नो मेन प्लानिङ छ अहिले। कमसेकम यो वर्षमा 2-3 वटा गीतहरू पनि रेकर्डिङ गरेर अब मेन आफ्नो त सिङ्गिङ नै हो नि, अब सँगसँगै अब आर्थिकको लागि चाहिँ यो एरेन्ज हो होइन, टेक्निकल लाइनमा राम्रै छ जसो होइन, त्यो सँगसँगै लग्ने मेरो प्लानिङ हो मेन चाहिँ।
हजुर, यी योजनासँगै यहाँ अब फेरि दर्शक श्रोताहरूको माझमा आउने तयारीमा हुनुहुन्छ।
फेरि हजुर,
हजुर, अब कार्यक्रमको अन्त्यमा एउटा गीत फेरि हामी सुन्न चाहन्छौँ।
यो चाहिँ म तेस्रो एल्बम रिस्कबाट सुनाउन चाहन्छु।
हजुर,
सायद तिम्रो रोजाइ म होइन होला, सायद तिम्रो सोचाइ म होइन होला, मेरो कमजोरी सही, मेरो दोष नै सही, मलाई माफ गरिदे, मलाई माफ गरिदे, सायद तिम्रो रोजाइ म होइन होला। धन्यवाद।
हवस् त, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अनि यहाँका जुन अहिले गीत आइरहेको छ यसको लागि पनि एकदमै राम्रो होस्, हिट होस्, यहाँलाई अग्रिम शुभकामना।
हजुरलाई पनि धन्यवाद, यसरी बोलाएर होइन दर्शकहरूको माझ फेरि पनि आफ्नो कुरा राख्न पाएँ। धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको माउन्टेन संवादमा हामीले नेपाली गीत सङ्गीतका बारेमा चर्चा गर्यौं गायक सञ्जय खड्कीसँग रहेर। भोलि पुनः माउन्टेन संवादमा अर्को पात्रका साथ अर्कै विषयवस्तु लिएर फेरि पुनः उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।